7मा अध्ययनरत बहिनी पुष्पा राईको घरको अवस्था एकदम नाजुक। उहाँको स्थायी घर चाहिँ खोटाङ जिल्ला हो भन्नेमा सुनिएको छ र उहाँले विगत 2076 साल जेठको 6 गतेदेखि एउटा बर्मान पूर्जा भन्ने दाइको बङ्गुर खोरमा काम गरिराख्नु भएको रहेछ। उहाँले अझैसम्म कुनै पनि त्यस्तो आर्थिक रूपमा उहाँलाई सेवा सुविधाहरू पारिश्रमिक नदिएको अवस्थाले गर्दाखेरि पढाइमा र उहाँको दैनिक जीवनयापन गर्नको लागि पनि एकदम असहज महसुस ठान्यो विद्यालयले। त्यसैले खाता खोलेर उहाँले जम्मा गरिसक्नु भएको छ र उहाँको खाता खोल्नको लागि ब्याङ्किङ कारोबार गर्नको लागि पनि एकदम अप्ठ्यारो अवस्था छ, ताकि पुष्पा बहिनीको आमाको नागरिकता पनि नभएको कारणले अनि जुन पुष्पा बहिनीको जन्मदर्ता पनि नभएको कारणले गर्दाखेरि मेरो रोबरमा खाता खोलेको छ। म र पुष्पा बहिनी जुन राजकुमारी राईको फोटो राखेर मेरो नाममा खाता खोल्ने काम भएको छ। जुन पैसा अहिले त्यो पत्रकार भाइ हरिकृष्ण गौतम भाइलाई सूचना गर्ने काम भयो र उहाँले सूचना पाउँदा लगत्तै त्यो जुन बहिनीको नानीको बारेमा एउटा समाचार बनाउने काम भयो। समाचार बनाउने काम भइसकेपछि जुन अहिले हाम्रो बेनपा स्थायी घर बेनपा 6 छापामा भई कार्यथलो युकेमा बनाउनु भएका किसान जीसी मनकारी धनी किसान जीसीज्यूबाट जुन पुष्पा बहिनीलाई पठन पाठनको लागि कक्षा 12सम्म अध्ययन गर्नको लागि बहिनीलाई वार्षिक रूपमा रु 15,000 दिने भन्ने प्रतिबद्धता जाहेरका साथ अहिले 15,000 उहाँले जुन हाम्रो र त्यसै गरी पुष्पा बहिनीको पठन पाठनलाई सहज हुनको लागि, सहज गर्नको लागि रिक म्याग्दीबाट पनि दिपक पौडेल सरको संयोजकत्वमा जुन 5,000 बराबरको शैक्षिक सामग्री र ड्रेस लगायत शैक्षिक सामग्रीहरू 5,000 बराबरको आज हस्तान्तरण गर्दै हुनेछ, गर्नुहुनेछ। र राईको शिक्षाको लागि नै उच्च शिक्षा अध्ययन कक्षा 12सम्म अध्ययन गर्नको लागि एकदम असहज अवस्था भएको कारणले गर्दाखेरि जुन अहिले हाल अमेरिकामा कार्यथलो बनाइराख्नुभएका शोभा पाण्डे अनि मनु शाह, त्यस्तै शिला रेग्मीज्यूबाट संयुक्त रूपमा उहाँहरूले 25,000 नगद उसमा त्यही लोकदीप सहकारीमा जम्मा गरिसक्नु। पुष्पा बहिनीकै पठन पाठन कार्यलाई नै जोड दिएर मनकारी धनी पुष्पा बहिनीले पढ्नको लागि 12 कक्षासम्म उहाँ दिपक सरले पनि वार्षिक रूपमा 5,000 बराबरको शैक्षिक सामग्री उपलब्ध बनाउने भन्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। शोभा पाण्डे म्याडम हुनुहुन्छ, उहाँ हाल अमेरिका हुनुहुन्छ। उहाँको घर चाहिँ चितवन हो। उहाँ लामो समय भयो अमेरिकामा बसिराख्नु भएको। उहाँले म्याग्दी जिल्लामा यो लगायत अन्य धेरै कामहरूमा सहयोग गर्नु, आर्थिक सहयोग गरिराख्नु भएको छ। उहाँले एकदम समाजसेवी कामहरू गर्नुहुन्छ र हामीलाई आशा पनि छ कि आज पुष्पा बहिनी मात्रै नभएर हाम्रो विद्यालय त त्यस्तै हुँडा खाने बच्चाहरू मात्रै पढ्ने विद्यार्थी भएको कारणले गर्दाखेरि हाम्रो यो विद्यालयको योजना छ, स्कुलमा नै विद्यालयमै छात्रावासको व्यवस्था गरेर त्यस्तै दुखी गरिब बच्चाहरू पढ्नको लागि एउटा छात्रावास बनाउने भन्ने हामी अभियानमा जुटिराखेका छौँ। जुन हाम्रो शोभा पाण्डे म्याडमले पुष्पा बहिनीलाई मात्रै नभएर हाम्रो सम्पूर्ण विद्यार्थीहरूलाई पनि सहयोग हुने काममा पहल गरिदिनु हुनेछ भन्ने हाम्रो विद्यालय परिवारबाट आशा पनि राख्दछ। दिपक सरको समय छोटो भएको कारणले गर्दाखेरि यो शैक्षिक सामग्री हस्तान्तरण गर्न दिपक सरलाई आग्रह गर्दै।
दाइले कम्प्युटर।
वातावरण तथा सशक्तिकरण केन्द्र रिक म्याग्दी सामाजिक संस्था जुन छ, यसले वार्षिक रूपमा पुष्पा नानीको शैक्षिक प्रगतिको कामना सहित वार्षिक रूपमा 5,000 बराबरको शैक्षिक सामग्रीहरू हरेक वर्ष उपलब्ध गराउने म संस्थाको अध्यक्षको हैसियतले प्रतिबद्धता व्यक्त गर्दछु।
कक्षा 12सम्म अध्ययन गर्ने जुन अनुदानको लागि आउनुहुने हाम्रो पत्रकार कृष्ण गौतम, प्रताप बानियाज्यू, ध्रुव शाहज्यू, त्यस्तै रिकका अध्यक्ष दिपक पौडेलजीलाई हाम्रो विद्यालय तर्फबाट हार्दिक न्यानो अभिवादन।
टक्राउँदै यस कार्यको लागि हामी यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यस्ता खाले सहयोग प्रदान गर्ने कार्य निरन्तर रहिरहनेछ, ताकि हाम्रो विद्यालयको शैक्षिक उन्नयनमा हाम्रो विद्यालय जुन असहाय मध्य किसानका छोराछोरी पढ्छन् तिनीहरूलाई प्रेरणा मिल्नेछ। र हाम्रो पत्रकार हरिकृष्ण गौतमले भन्छन् अब यहाँ हरेक किसिमको सहयोग होलसेल दरमा विशिष्टीकरण गरेर टक्क टक्क जसलाई आवश्यकता हो त्यो दिने जुन कार्यक्रम छ त्यो मलाई ठिकै पनि लागेको छ। किनभने एउटा थोकमा दिँदाखेरि त्यो सहयोग लिने अनि त्यही अनुसारको पठन पाठन त्यही अनुसारको क्रियाकलाप नभएको हामी बुझियो। त्यो जो एउटा कमजोर त्यसलाई विशिष्टीकरण गरेर त्यसलाई स्पेसिफिक गरेर जुन एउटा सहयोग हात दिने जुन यहाँ हामी खबर वचन पाएका छौँ त्यो कार्यप्रति पनि हामी।
अत्यन्तै राम्रो छ र नानीको चाहिँ सोच भविष्यमा म डाक्टर बन्ने चाहना छ र पढाइ पनि अत्यन्तै राम्रो छ। तर उहाँको चाहिँ घरमा बसोबास गर्दा त्यो बङ्गुरभित्र जुन बसेर अध्ययन गर्ने नानीको चाहिँ अवस्था देख्दा अत्यन्तै चाहिँ नाजुक छ। त्यसैले उहाँको त्यो जुन पुष्पा राईको नानीको पढाइको प्रगति हेर्दा साँच्चै उहाँको भविष्य उज्जवल छ। तर उहाँलाई विभिन्न चाहिँ आर्थिक भौतिक सबै पक्षको चाहिँ समस्या छ। त्यसैले यहाँहरूले जुन आर्थिक सहयोगहरू जुटाउने काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। र पढाइको बारेमा अझै राम्रो हुनेछ। जुन +2 12सम्म चाहिँ जुन हाम्रो मिस म्याडमहरूले सहयोग गर्ने जुन अपेक्षा राख्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
कोठामा सरेर बसेर म मेरो छोरीको लागि मजाले पढाउने छु। ल अब छोरीलाई सहयोग गर्नेहरूलाई धन्यवाद छ भाइहरूलाई। सबै त्यो अब खानेकुरा चामल सामलहरू नि अब चोरी लगेन के हो चोरहरूले अब सबै मोबाइल सोबाइल हरायो, पैसा सैसा हरायो। अब भित्रभित्रै चोर गरेर ढोका सोका फटालेर सबै काचकुच गरेर नि त्यस्तो त्यस्तो गरेर नै यो ढोका सोका रङ्ग ढङ्ग नि थिएन। अब म त्यहाँ बस्दिनँ, अब कोठा सरेर जाने हो। अब एउटा छोरीको लागि मजाले यहाँ छोरीलाई पढाएर सहयोग गर्नेहरूलाई नि धन्यवाद छ। सहयोग।
ल ल हुन्छ।
जस्तो त्यो।